जब मैदानमा गोर्खे छिर्छ, सेक भाइले ओपन गर्छ, डराउन भुर्तेलको ब्याट रोक्न सुरु गर्छ। काउन्टर सुरु अनिल शाह जब बललाई हान्छ, कसरी गर्छस् कमब्याक मैदान नै सानो हुन्छ।
के छ जनता, स्वागत छ न्युग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज क्रिकेटमय दिन रहेको छ। 10 वर्षपछि नेपालले T20 विश्वकप खेलिरहेको छ। 9:15 मा गेम रहेको छ नेदरल्यान्डसँग। तपाईँहरू बढी एक्साइटेड हुनुहुन्छ होला, हिपहप लभर भए तापनि क्रिकेट फ्यानहरू हुनुहुन्छ होला। त्यस कारणले गर्दा सुरुवाती अवस्थामा मैले क्रिकेट सम्बन्धी ऱ्याप बजाएर सुरुवात गरेको छु। अब चाहिँ भने अपडेट सुरु गर्न चाहन्छु। मेरो हातमा प्राप्त भएको पहिलो अपडेट कोलाबोरेसन सम्बन्धी अपडेट रहेको छ। सङको टाइटल रहेको छ मलाई बाल, आयुष फिट रिकी रिच युगा सिजरको तर्फबाट यो सङ चाहिँ म्युजिक भिडियोको साथमा सार्वजनिक भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तरिका भाइ मलाई नसिका जा, तेरो अधिकार छैन मेरो पहिचानमा। त मदिरामा बती राख्दा गरिरहेको काम जहिले पनि म अघि जान। होमाको सानो बस्तीबाट सङ्घर्षको फल पनि फलिरहेछ। म घोस्ट राइडर आगो बलिरहेछ, अब होस गर भाइ तेरो नतिजा ठाउँ। त्यही भएर चुपचाप बस, सासहरू भाग मेरो हुडबाट, चिक्सहरू भाग।
अब चाहिँ भने ट्रेनिङ सङको बारेमा कुराकानी गर्न चाहन्छु। ट्रेनिङ सङको कुराकानी गर्नुपर्दा रेडीमा सङ आएको थियो भिटेनको तर्फबाट, 4 नम्बरमा ट्रेनिङ भइरहेको छ। पश्चिमेको तर्फबाट बालाजीगरसँग आएको थियो, 6 नम्बरमा ट्रेनिङ भइरहेको छ। त्यसै गरी विवश जेकेको तर्फबाट त्याग सङ चाहिँ आएको थियो, 8 नम्बरमा ट्रेनिङ भइरहेको छ। हामीले साकारलाई ब्याक भएको पनि देखेका छौँ नेपप ड्रिपबाट। यो चाहिँ पुरानो सङ रहेको छ, 2024 को नयाँ भर्जनमा सुनिरहँदा 13 नम्बरमा ट्रेनिङ भइरहेको छ र दोङको तर्फबाट सङ आएको थियो HNG भनेर यो सङ चाहिँ 27 नम्बरमा ट्रेनिङ भइरहेको छ। जम्मा जम्मी नेपाली हिपहपका 5वटा सङहरू चाहिँ ट्रेनिङमा रहेका छन्। सम्पूर्णलाई हाम्रो तर्फबाट बधाई। बधाईको कुरा आइरहँदा काठमाडौँका मेयर बालेन शाहलाई पनि बधाई भन्नुपर्ने हुन्छ। उहाँको फेसबुक पेजमा 2 मिलियन फलोवर्स चाहिँ कम्प्लिट भइसकेको छ। हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन बालेन शाहलाई। अब चाहिँ भने मिस्टर भान्जा सम्बन्धी कुराकानी गर्न चाहन्छु। मिस्टर भान्जा र टुकीको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ। मिस्टर भान्जाले भन्नुभएको थियो टुकीले चाहिँ मलाई डिस गरेको भनेर मिस्टर भान्जा आक्रोशित पनि हुनुहुन्थ्यो, तर उहाँहरूको बिचको म्याटर चाहिँ अहिलेसम्म सकिसकेको छ। टुकीले पनि स्ट्याटसको माध्यमबाट क्लियर गरिसक्नु भएको छ भने मिस्टर भान्जाको तर्फबाट पनि स्ट्याटस आएको थियो। लाइभमा पनि केही कुरा भन्नुभएको छ मिस्टर भान्जाले। उहाँहरूको म्याटर चाहिँ क्लोज भइसकेको छ भने नेपाल पुलिससँग रहेको छ मिस्टर भान्जाको केस, त्यो चाहिँ अझैसम्म जारी रहेको छ भनेर उहाँले जानकारी गराउनु भएको छ। लाइभको भिडियो हेर्न सक्नुहुनेछ।
अनि टुकी र मेरो कुरा मिलिसक्यो है। टुकीसँग के भएको यताउता हाम्रो कुरा सल्भ भइसक्यो। हामी गीतमा वार गरेर बस्दैनौँ क्या, मलाई डिस गरेर चल्नु पनि छैन होइन। ऊ पनि एउटा गरिसकेका मान्छे हो, अनि म पनि आफ्नो स्ट्रगल गर्ने यहाँसम्म आइसकेका मान्छे हो। सो हाम्रो कन्ट्रोभर्सी सकिसक्यो, हामीले कुरा गरिसक्यौँ है, हामी राम्रोसँग कुरा गरिसक्यौँ। त्यस्तो केही पनि भएको छैन हामी बिच अहिले। त्यो अरू ऱ्यापरहरूसँग चाहिँ अब त्यो कुरा भएको छैन, अब जो जो ऱ्यापरहरूसँग भएको अरूसँग त कुरा भइसक्यो है। सबै कुरा मिल्यो भान्जा, मेरो सब कुरा मिलेको छैन। जे होस् टुकीसँग हामी मिलिसक्यो, हाम्रो कुरा मिलिसक्यो। अब मिसअन्डरस्ट्यान्डिङ भएको दुवैबाट होइन। अनि सो अरू भनेको त के छ र, पुलिससँग मिलेको छैन कुरा, न्युजसँग कहिले आउँछ, बिस्तारै आउँछ। यो सङ निकाल्न लागेर कन्ट्रोभर्सीमा आएको भनेर धेरैले भन्दै आएको थियो। त्यस्तो भएको भए त म हिजै गीत झारिदिन्थेँ है। कुरा सल्भ भएकै छैन क्या। मसँग एउटा यस्तो यस्तो भिडियो छ नि, जस्तो कि मेरो चोरी भएको भिडियो होइन, त्यो भिडियो मैले हालेँ भने अहिले मलाई लुटेको पनि छ कि केटा हो, आम्मा कसम होइन, मसँग त्यो भिडियो छ है। अनि मैले त्यो पुलिस केस पनि गरिसकेको छु। त्यो केटाले के भनिरहेको छ नि, पैसा दिन्छु दाइ भिडियो पोस्ट नगरिदेऊ भनिरहेको छ। त्यही भएर म त चुप लागेर बसिरहेको छु। म माथि मेरो 30 केजी पनि चोरी भएको छ होइन, धेरै कुरा भएको एकैचोटि। मदेखि अब हुन्छ नि चित्त नबुझाएको थियो सबैलाई मनदेखिबाट सरी होइन। अब चित्त नबुझाएको कुराहरू भन्न पाउँछ तिमीहरूले, मेसेज गरेर भन यताउता भन्न पाउँछ क्या। अनि म फ्री भएको बेला रिप्लाई दिइरहेको हुन्छु। यो चाहिँ भन्दै हुन्छ पश्चिमीलाई एकदम धेरै माया छ मिस्टर भान्जाको तर्फबाट, मनदेखिबाट रिस्पेक्ट छ होइन। राम्रो हान्छ उसले पश्चिमबाट। भान्जा डिएनएक्स कस्तो लाग्छ? मैले भने त उसले डिएनएक्स राम्रो गरिरहेको छ, उसले आफ्नो नाम रिप्रेजेन्ट पनि आएको छ, उसले एउटा गीतमा काभ्रेको नाम पनि लिएको रहेछ, राम्रो छ है, दामी छ, त्यस्तो रिस राग केही छैन, राम्रो छ। नेपालको हिरोहरूको भन्दा ऱ्यापरहरूको भाउ बढी छ नेपालमा। एकतिर अनमोल केसी, एकतिर भिटेन राख्यो भने भिटेनको क्रेज बढी हुन्छ क्या। त्यही भएर नेपालको हिरो भनेको त भिटेन हो नि अहिलेको टाइममा त, सुपरस्टार। नेपालमा हिरो भनेको मुभी खेल्नै पर्दैन क्या, एउटा गीत झिक्यो भने चाहिँ भिटेन हो हाम्रो देशको हिरो अहिलेको नेपाली हिरो।
इन्डियामा शाहरुख खान, सलमान खान जस्तै नेपालको हिरो चाहिँ हाम्रो भिटेन हो, त्यही पनि तामाङ नै हो।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ, ओजीको पोस्ट देखाउन चाहन्छु। ओजीले चाहिँ भन्नुभएको छ, नेपालमा हेट पाउन फ्याट बोलेर कोही चलेको आर्टिस्टमाथि सर्ट लियो भने भेडा अडियन्सले त्यतिकै हेट गर्छन् भनेर एङ्ग्री पोस्ट रहेको छ। कसको लागि रहेको छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट रहेको छ ट्रिगरको तर्फबाट। हम्बलिङ रहेको सङको टाइटल, जसमा चाहिँ अरुण साई फिट हुनुहुन्छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो।
Yeah. Success भने तान मेरो खुट्टा, I'm born very fighting उद्यु खालस मुजी जुत्ता। We are living in the city, धेरै भुक्न आउँछन् कुत्ता, हाम्रो पारा नै छ हेभी, कृपा मुजी उजा ए। सक्सेस भने तान मेरो खुट्टा, I'm born very fighting उद्यु खालस मुजी जुत्ता। We are living in the city, धेरै भुक्न आउँछन् कुत्ता, हाम्रो पारा नै छ हेभी, कृपा मुजी उजा।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनु। हस्त, नमस्ते, जय हिपहप।